श्रीमारी बन्सलको पछ्यौरी हिरा जस्तो सरर छ तिम्रो मुहार, अब मैले बिर्सु कसरी। हे सबै कुरा राम्ररी हेरेमा सुख दिन सक्दिन के रे म पानको पसल, हे मेरो त घर छैन दिलमा बसल, मेरो त घर छैन दिलमा बसल। हल्की धुरै धुरा मन फाटे डुल्न छ किन, हल्की धुरै धुरा। नजा सुवा दूर बाँचेपछि भेट भइजाला, नजा सुवा दूर। त्यही पारी बनका स्याउला सोतर ल्याइ आउनु, त्यही पारी बनका यही मेरा मनका पीडालाई बुझ्दिन कोही नै, यही मेरा मनका।
सुखमा होस् या दुःखमा होस्, समूहमा होस् या नितान्त एक्लो होस्, जितको उत्सवमा होस् या हारको विस्मातमा, गीत सङ्गीतको सहारा खोज्ने प्रचलन बढ्दो छ। आज हामी यिनै कला, गला र लयको सम्मिश्रणका धनी तिलक परियारसँग छोटो साङ्गीतिक भलाकुसारी गर्नेछौँ। भिडियो स्किप नगरी अन्तिमसम्म हेरिदिनुहोला। सबैभन्दा पहिला हाम्रो कर्णाली 4Kमा यहाँलाई स्वागत छ।
धन्यवाद छ। कर्णाली 4K च्यानल हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई मेरो नमस्कार गर्न चाहन्छु।
करिब 7-8 महिना पहिले हामी दैलेखको राकम कर्णालीमा यस्तै संयोगले भेट भएर छोटो भलाकुसारी गरेका थियौँ।
हजुर।
याद छ नि होइन?
हजुर, याद छ।
त्यो भलाकुसारीले कस्तो रिस्पोन्स आयो? साथीहरूले फोन गर्ने अथवा तपाईँको गीत मन पराउनेहरूले फोन गर्ने त्यस्तो केही भयो?
हजुर भयो। पहिलाको भन्दा अब कोही साथीहरूले फोन गर्ने, चिन्ने होइन, अब तपाईँको थुप्रै सुर्खेतको साथीहरूले पनि फोन गर्ने, ओहो तपाईँको यस्तो आवाज रहेछ, हरेक कुरा रहेछ, साङ्गीतिक कुनै रियालिटी सोमा जानुपर्ने हरेक कुरा त्यस्तो प्रतिक्रिया आएको थियो भन्नुहोस् न त्यो प्रोग्रामले गर्दा।
त्यसो भए तिनै तपाईँका शुभचिन्तक तथा तपाईँलाई एकदम मन पराउने मान्छेका लागि मिठो साङ्गीतिक प्रस्तुति जाओस्।
मेरो सिन्दुर छ तिम्रो सिउँदोमा मारी गयौ थिए म जिउँदोमा, मेरो भन्नु तिमी हौ सारा जगतमा, मनमा तिमी तिमी नै आँखामा तिम्रै माया छ मेरो नसा नसामा रगत रगतमा छ तिम्रो सिउँदोमा मारी गयौ थिए म जिउँदोमा, मेरो भन्नु तिमी हौ सारा जगतमा, मनमा तिमी तिमी नै आँखामा तिम्रै माया छ मेरो नसा नसामा रगत रगतमा।
अहिले चाहिँ के गर्दै हुनुहुन्छ त खास?
अहिले अब म पढिरहेको छु भनौँ न, आफ्नो पढाइलाई निरन्तर अगाडि बढाइराखेको छु। अब साङ्गीतिकतर्फ आफ्नो सिक्ने जति सिकिरहेको छु, अब क्लास चाहिँ लगिरहेको छैन भन्नुहोस्। आफ्नो रुचि भएको कारणले गर्दा साङ्गीतिक पनि अलि आफूले सिक्दै गर्ने, आफैले मोबाइलबाट युट्युबबाट हेर्दै सिक्दै गरेको छु भन्नुहोस् न।
ए, नेट इन्टरनेटबाट राम्रो राम्रो गीतहरू सुन्ने गाउने प्रयास गर्ने यस्तै चलिरहेछ होइन?
हजुर हो,
अहिले नेपालगञ्जमा बसिरहनु भएको छ, अत्याधिक गर्मी छ होइन नेपालगञ्ज?
हजुर हो,
गाउँघरको याद कतिको आउँछ?
एकदमै आउँछ भन्नुहोस्। गाउँघरतिरको त याद, अब उहाँको सुन्दर वातावरण होइन, राम्रो पानी, हरेक कुरादेखिको राम्रै याद आउँछ भन्नुहोस्।
भौतिक रूपमै गाउँघरतिर अहिले जान नसके पनि एउटा सम्झनामा गाउँघर झल्किने किसिमको एउटा देउडा भाका सुनौँ न त।
हुन्छ।
हल्की धुरै धुरा मन फाटे डुल्न छ किन, अल्की धुरै धुरा, अल्की धुरै धुरा मन फाटे डुल्न छ किन, अल्की धुरै धुरा। नजा सुवा दुरा बाँचेपछि भेट भइजाला, नजा सुवा दुरा, नजा सुवा दुरा बाँचेपछि भेट भइहाला, नजा सुवा दुरा।
सायद हामीले हेरिरहनुभएका तमाम दर्शकवृन्दहरूलाई पनि आफ्नो बाल्यकालको अथवा ती दिनहरूको सम्झना आयो होला। अत्यन्त मिठो गाउनुभयो। गाउँघरबाट साथीभाइहरूले फोन गर्ने, सम्झिने कति गर्नुहुन्छ?
सम्झिनुहुन्छ धेरैजसो साथीहरू। अब विद्यालयमा पनि सँगै पढियो लेखियो। अहिले हामी कोही विद्यार्थीहरू कोही साथीहरू कता हुनुहुन्छ, कोही साथीहरू कता हुनुहुन्छ भन्नुहोस्, प्रायः साथीहरूले सम्झिँदै गर्नुहुन्छ भन्नुहोस्।
तिनै गाउँघरका साथीहरूको सम्झना गर्दै फेरि अर्को एउटा जाओस् न त।
माया तिमीले के भने हिजो, के भने हिजो, रुँदा रुँदै सरर सिरदेखि पाउ भिज्यो, सिरमारी बन्सलको पछ्यौरी, हिरा जस्तो सरर छ तिम्रो मुहार, अब मैले बिर्सु कसरी, के भने हिजो, के भने हिजो, रुँदा रुँदै सरर सिरदेखि पाउ भिज्यो, सिरमारी बन्सलको पछ्यौरी, हिरा जस्तो सरर छ तिम्रो मुहार, अब मैले बिर्सु कसरी। धन्यवाद।
नारीहरूको महान चाड हरितालिका तीज नजिकिँदैछ अनि तीजको भाकाहरू पनि गाउने गर्नुभएको छ कहिले कसो?
गाउँछु भन्नुहोस्, लोकदोहोरी टाइपको गीतहरू म गाउँछु।
त्यसो भए एउटा तीजको भाका पनि जाओस् न।
ल हुन्छ, धन्यवाद। कोहीले लाउँछन् हिन रातो साडी, कोहीले पाउजू पाउमा, तिजको बेला घुम्दै आइयो मायालुको गाउँमा, हङकङको साडीले नेपालको धुलो उडायो, छम छम पाउजूको तालैमा, मर्काइदेऊ कम्मर अहिलेको सालैमा, मर्काइदेऊ कम्मर अहिलेको सालैमा। धन्यवाद।
हाम्रो दिदीबहिनीहरूले यो गीत सुन्दाखेरि चाहिँ छमछम नाचौँ नाचौँ जस्तो फिल भएको होला। त्यसैले अब तीज नजिकिँदैछ, यही अवसरमा नजिकिँदै गरेको तीजको सबैलाई शुभकामना पनि हैन।
हजुर
अब बिस्तारै तीजपछि दसैँ आउँछ, दसैँपछि मङ्सिर आउँछ हैन। चाडपर्व, विवाह, व्रतबन्धहरू नजिकिँदैछन्।
हजुर
गाउँघरमा त हुड्केउली गाउने, देउडा गाउने एकदमै प्रचलन छ नि। हुड्केउली एकदम राम्रो गाउनुहुन्छ अरे तपाईँले, जाओस् न एउटा हुड्केउली पनि हाम्रो।
हजुर हजुर, हुड्क्यौली टाइपको गीत छ, हजुरलाई म सुनाउन चाहन्छु त्यो।
नघर धन पैसो मेरा बाजा, नघर धन पैसो मेरा बाजा, नलाउनु खानु छ तेरी सौराई लागि आज, नलाउनु खानु छ तेरी सौराई लागि आज। कतिलाई जोड्नु छ हात पाउ बाजा, कतिलाई जोड्नु छ हात पाउ बाजा, कै ठौर जानु छ तेरी सौराई लागि आज, कै ठौर जानु छ तेरी सौराई लागि आज।
धेरै मिठो हुर्क्यौली भाका गाउनुभयो। तपाईँले लोकदोहोरीहरू पनि थुप्रै खालका भाकाहरू लोकदोहोरीमा गाउनुहुन्छ, ठाडी भाका गाउनुहुन्छ, देउडा गाउनुहुन्छ होइन? तपाईँले कता कता मैले नेटतिर कि कता कता पानको पसल भन्ने गाएको कता भेटेको थिएँ, त्यो गीत सुनाउ न फेरि।
हजुर, आदरणीय गायक, चर्चित गायक खेमसेमश्री दाजुको स्वरमा रहेको गीत म गाउन चाहन्छु। हे सबै कुरा राम्ररी हेरे म, सुख दिन सक्दिन के रे म पानको पसल। हे सबै कुरा राम्ररी हेरे म, सुख दिन सक्दिन के रे म पानको पसल। हे मेरो त घर छैन दिलमा बसल, मेरो त घर छैन दिलमा बसल, मेरो त घर छैन दिलमा बसल।
साह्रै नै मिठो पानको पसल गीत गाउनुभयो। आज हामी गफमा भन्दा पनि आज धेरैभन्दा धेरै गीत गाउने, धेरैभन्दा धेरै गीतहरू सुनाउने योजनामा छौँ होइन? एउटा ठाडी भाका चाहिँ जाओस् न अब।
हुन्छ, म ठाडी भाका गाउन चाहन्छु। बसेको छ दाग कहिले नमेटिने मनमा, बसेको छ दाग, बसेको छ दाग कहिले नमेटिने मनमा, बसेको छ दाग।
कठैदैन।
ए मेरा भाग दुखै दुःख लेख्या रहेछ, ए मेरा भाग, ए मेरा भाग दुखै दुःख लेख्या रहेछ, ए मेरा भाग। त्यही पारी बनका स्याउला सोतर ल्याइ आउनु, त्यही पारी बनका यही मेरा मनका पीडालाई बुझ्दिन कोही नै, यही मेरा मनका।
एकदमै भावुक गीत गाएर हामीलाई हेरिरहनुभएका दर्शकवृन्दहरूको मन पनि रुवाउनु भयो होला जस्तो मैले महसुस गरेँ। तपाईँको यस्तो कला गलाले निश्चित पनि एक दिन सफलताको चुली छुनेछ, सफलताको शिखरमा पुग्नेछ भन्ने लाग्छ र तपाईँलाई हेर्नुहुने, मन पराउनुहुने सबै दर्शकहरूले साथ सहयोग सपोर्ट गरिदिनु होला। उहाँको यो कला र गलालाई मर्न नदिई जीवन्त बनाउनका लागि यो भिडियोलाई सबै सबै सामु सेयर गरिदिनु होला। हाम्रो एकजना दैलेखको बहिनी अन्जु विश्वकर्मा हुनुहुन्छ नि, उहाँको त्यो डोरी बाटेर गीत चाहिँ आउँछ कि अलिकति सुनाउ न।
हजुर हजुर, आउँछ। आदरणीय चर्चित गायक कमल विश्वमाल दाईको स्वर र अन्जु विश्वकर्माको स्वरमा रहेको गीत डोरी बाटेर गाउन चाहन्छु। हे शुभ सञ्चार सुन्छौ र आजको रानी बन्न, जान्छेउ र राजाको डोरी बाटेर, जान्छेउ र मायालु डाँडै काटेर, सुन्छेउ र आजको रानी बन्न, जान्छेउ र राजाको डोरी बाटेर, जान्छेउ र मायालु डाँडै काटेर, जान्छेउ र मायालु डाँडै काटेर।
एकदमै मिठो। हामीले धेरै कुराहरू पहिलेकै भिडियोमा गरिसकेका हुनाले आज चाहिँ खास कुरा भन्दा पनि गीत मात्रै सुन्ने र गीत मात्रै सुनाउने उद्देश्यले यो भिडियो तयार गरेका छौँ।
हजुर
त्यसैले धेरै कुरा आज मैले सोधेन पनि, तपाईँले पनि अब नसोधेपछि भन्ने कुरै भएन।
हजुर हजुर।
त्यसैले दर्शकहरूले चाहिँ उहाँको विषयमा थप जान्नुहुन्छ भने हाम्रो पहिले बनेको भिडियो चाहिँ मैले डिस्क्रिप्सनमा साथै आइकन बेलमा राखिदिनेछु, त्यताबाट हेर्न सक्नुहुनेछ। र जाँदा जाँदै चाहिँ अन्तिममा हामीले हाम्रै पश्चिमेली देउडा सुनौँ र त्यसपछि चाहिँ बिदा हुनेछौँ।
पहाड छै कि हिमाल छै, पहाड छै कि हिमाल छै, भोटा छै कि माल लैलै सम्झना आउँछ कि कहिल्यै, दर्शन भेट्न हुने भइगयो, दर्शन भेट्न हुने भइगयो, मेरी हिरो लाल लैलै सम्झना आउँछ कि कहिल्यै, मेरी हिरो लाल लैलै सम्झना आउँछ कि कहिल्यै।
साह्रै मिठो। अन्तिममा केही भन्नु छ भने भन्न सक्नुहुन्छ।
गाउँमा एउटा लुकेको प्रतिभालाई प्रस्फुटन गर्नको लागि जुन भूमिका हजुरले एउटा गरिब परिवारको छोरालाई गरिदिनु भयो, तपाईँप्रति आभारी छु भन्न चाहन्छु। साथै एउटा गरिब परिवारको आर्थिक स्थिति नाजुक भएर जुन लाग्नुपर्ने आफ्नो रुचि अनुसारको थियो त्यसमा वास्तवमा म लाग्न सकिनँ र आदरणीय अथवा या दर्शक महानुभावहरूले मैले गाएको जुन गीतहरू, मैले गाएका ती गीतहरू मन पराइदिएर लाइक, कमेन्ट, सेयर र च्यानललाई सब्सक्राइब गरी मेरो भिडियोहरू राम्रो मन पराइदिनु भयो भने सकभर म अगाडि बढ्न सक्छु होला। तपाईँहरूले राम्रो माया गरिदिनु हुनेछ भन्ने मैले आशा गरेको छु। यही भन्न चाहन्छु। धन्यवाद।
अत्यन्त व्यस्तताका बावजुद हामीलाई पनि समय दिनुभयो, यसका लागि हाम्रो तर्फबाट, कर्णाली टिमको तर्फबाट पनि धेरै धेरै धन्यवाद।
नमस्ते, धन्यवाद।
आदरणीय दर्शकवृन्द, आजको कार्यक्रम पक्कै पनि मन पर्यो होला। मन परेको छ भने भिडियोलाई लाइक, कमेन्ट र सेयर गरिदिनु होला। यस्तै यस्तै भिडियो हेर्नको लागि हाम्रो कर्णाली 4K YouTube च्यानललाई सब्सक्राइब गरिदिनु होला। पुनः अर्को भिडियोमा भेटघाट हुने नै छ। तबसम्मका लागि बाई बाई।